रवि लामिछाने र बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीचको पछिल्लो सहमतिको विषयमा मैले केही कुराकानीहरू गरौँ भनेर म यहाँहरूसँग जोडिएको छु। आदिमकालदेखि मानव जातिको विकास सँगसँगै घर, परिवार, समाज र राष्ट्रको एउटा स्ट्रक्चरल विकास सँगसँगै भएको यही क्रमिक विकास नै अहिले हामी राष्ट्रको रूपमा, स्ट्रक्चरल रूपमा र पोलिटिक्सको रूपमा गरि नै रहेका छौँ, विचारहरू आदान प्रदान गरि नै रहेका छौँ। हरेक कालखण्डमा, हरेक समयमा कुनै न कुनै तरिकाले, कुनै न कुनै पात्रले समाजको नेतृत्व गरि नै रहेको हुन्छ, शासन गरि नै रहेको हुन्छ। समयको विकास क्रम सँगसँगै हरेक समयमा एउटा नयाँ पात्रको उत्पत्ति हुनु स्वाभाविक प्रक्रिया हो, नियमित प्रक्रिया हो। त्यसलाई हामीले त्यति धेरै उछालको रूपमा, त्यति धेरै ठुलो कुराको रूपमा लिनु हुँदैन, लिनु पनि पर्दैन। समय सँगसँगै कतिपय ठाउँहरूमा, कतिपय अवस्थामा चाहिँ चलिरहेका दलहरूले पनि आफूभित्रैबाट एउटा नयाँ चेन्जेस, नयाँ नेतृत्व, नयाँपन दिन सक्छन्, दिन खोज्छन्, प्रयास गर्छन्, उनीहरू स्थापित हुन्छन्, उनीहरू निरन्तरसम्म नयाँ बनेर चलि नै रहन्छन्। र कतिपय ठाउँमा पुरानै प्रवृत्ति, व्यवहार र अकर्मण्यताका कारण ती दलहरू समय सँगसँगै विस्थापित हुन्छन् र केही नयाँ कुराहरूले शासन गर्छ अथवा नयाँ कुराहरू स्थापित हुँदै आउँछन्, नयाँ कुराहरू थपिँदै आउँछन्। त्यसै स्वरूप नेपालको पोलिटिक्समा राजसभा सभापति रवि लामिछाने, जो टेलिभिजन प्रस्तोता र सामाजिक अभियन्ताको रूपमा चर्चित थिए, उनले निर्वाचनमा भाग लिए। दल खोलेको 6 महिनामा नै संसदको चौथो ठुलो दलको रूपमा स्थापित भएर उनी नेपालको राजनीतिमा एउटा नयाँ पात्रको रूपमा उदय भए। त्यसै गरी काठमाडौँ महानगरपालिकामा स्थानीय तहमा स्वतन्त्र उम्मेदवारी दिएर जितेका बालेन्द्र शाह पनि युवाहरूमा अत्यन्तै लोकप्रिय बन्दै गए। रवि सरकारमा पनि गए र बालेन्द्र शाह कार्यकारी भूमिकामा नै थिए। ती दुई व्यक्तिले कतिपय ठाउँमा कतिपय कुराहरूमा चाहेर सुधारका प्रयासहरू नगरेका होइनन्, गरेका छन्। तर सम्पूर्ण स्ट्रक्चरल नै, सत्ता नै, त्यसको सम्पूर्ण कमिटी स्ट्रक्चरल नै पुराना दलहरूको अथवा कर्मचारीहरूको एउटा सिस्टमिक रूपमा जत्थाको नेतृत्वमा रहेको हुँदा उनीहरूले चाहेका कतिपय कुराहरू गर्न नपाएको कुरा स्वीकार गर्न सकिन्छ र मान्न सकिन्छ। नेपाली समाजले पनि यी दुई पात्रलाई लिएर केही आशा र अपेक्षाहरू अहिले पनि गरिराखेको छ र एउटा समय र एउटा कालखण्डसम्म यो अपेक्षा रहन्छ। मुख्य सहमति चाहिँ बालेन्द्र शाह संसदीय दलको नेता र भावी प्रधानमन्त्रीको रूपमा अघि सारेर राजसभा सभापति रवि लामिछाने दलको नेतृत्वमा रहने गरी अगाडि बढ्ने जुन किसिमको सहमति र त्यो सँगसँगैका अन्य केही लिखित, अन्य केही मौखिक र अन्य केही थुप्रो सहमतिहरू पनि छन्। मुख्य सहमति किन भन्दाखेरि हरेक समयमा नेतृत्व कसले लिने भन्ने विषयमा नै यो ठुलो बहस हुने हुँदा मुख्य कुराको रूपमा, आइकनको रूपमा चाहिँ यो विषयलाई लिएको छ। म केही उदाहरणहरू र केही कुराकानीहरू सठिक रूपमा यहाँहरूसँग बाँड्न चाहन्छु। बालेन्द्र शाह व्यक्तिगत रूपमा अलिक अन्तर्मुखी स्वभावका र स्ट्रक्चरल, अब इन्जिनियर पढेका मान्छे, उनी स्ट्रक्चरली अलिकति सिस्टमिक तरिकाले टिमवर्कमा, टिम फ्रेममा काम गरौँ भन्ने स्वभावका व्यक्ति नै हुन्। पछिल्लो समय जेनजी आन्दोलनपछि भएका केही विकसित घटनाक्रमहरूले उनको लोकप्रियतालाई अलिकति खस्काएको छ। रवि लामिछाने अनि अन्तर्मुखी स्वभावका र मिलेर काम गरौँ, सबैलाई समेटेर लैजाउँ भन्ने स्वभावका व्यक्ति नै हुन्, जसले सबैलाई समेटेर दल खोले, दललाई चौथो ठुलो दलको रूपमा स्थापित गराए। केही पात्रहरूलाई, केही नयाँ पुस्ताका पात्रहरूलाई अत्यन्तै हामीले अपेक्षा गरे भन्दा बेगर नै उनले जिम्मेवारीमा दिए, जिम्मेवारीमा अलिकति राम्रो सुधारहरू पनि ल्याए। ती पात्रहरू आज एकदमै विकसित भइ नै रहेका छन्। नेपालमा जेनजी आन्दोलन हुनुभन्दा पहिले जेनजी पुस्ताका युवाहरूलाई सांसद बनाएर, चाहे त्यो प्रत्यक्षबाट होस्, चाहे समानुपातिकबाट होस्, उनले जुन किसिमको भूमिका खेलेका छन् नेपाली पोलिटिक्सको सुधारमा, त्यो कुरा तारिफ गर्न योग्य नै छ। पछिल्लो समय एउटा अर्को विषयमा चर्चा हुन्छ, यो पपुलिजम भन्ने विषय हो। बालेन्द्र शाह अथवा रवि लामिछाने दुवैजना एउटा पपुलिजम पनि हो। पपुलिजम यो मानेमा पनि हो कि समाज विकासको क्रम सँगसँगै अहिले डिजिटलाइजेसन भएको छ। रवि र बालेनहरू डिजिटल्ली र हरेक जेनेरेसनहरूसँग कनेक्टेड भएर अगाडि बढ्न सक्ने क्षमता र खुबी भएका पात्र हुन्। यसर्थ उनीहरू पपुलिस्ट हुनु अथवा पपुलिजम हुनु अगाडि त्यो कुरालाई ठुलो कुरा मान्न पर्दैन। पुराना दलहरूका पनि केही मान्छेहरू पपुलिस्ट छन्, पपुलिस्ट भएरै राजनीति गरि नै रहेका छन्, त्यसलाई पनि मैले ठुलो कुरा मान्दिनँ। यसर्थ यी दुई प्रवृत्तिका पात्रहरूको मिलनले नेपाली राजनीतिलाई एउटा सुधारको बाटोमा लैजानेछ भन्ने अपेक्षा राख्न चाहन्छु। पुराना दलहरूको केही अलिकन अकर्मण्यता, अलिकन अव्यवहारिक व्यवहारहरू, यो विषय, यो व्यथिति विसङ्गतिहरूसँगको सप्रेम सम्बन्धले चाहिँ उनीहरूलाई विस्थापित गरेर नयाँ दलहरू स्थापित भइदिए हुन्थ्यो भन्ने आम नागरिकको चाहना अनुरूप यी दुईजना अथवा यो दुईटा समयको मिलन भएको छ।
यसमा व्यक्ति एउटा मात्रै मिलेर पनि हुँदैन, यसका हाम्रा थुप्रै प्रवृत्तिहरू छन्। हामीले यसलाई सन्तुलित तवरले अगाडि बढाउनु पर्नेछ। यसका अगाडि हामी मिलेर आउने कुराहरू भन्दा पनि हामी मिलेर जाने कुरामा चाहिँ ठुलो चुनौती छ। यसर्थ यसलाई अलिकन म्यानेज गर्दै, यसलाई सबै कुराहरूलाई म्यानेजमेन्ट गर्दै, लिडरसिपको कुराहरूलाई म्यानेजमेन्ट गर्दै चाहिँ हामीहरू अगाडि बढ्न पर्ने नै छ। मुख्य कुरा चाहिँ ती नेतृत्वदायी भूमिकाका पात्र र वरिपरि भएका मान्छेहरूले चाहिँ अलिकन पोलिटिकल क्यारेक्टर देखाएर काम नै गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने नै लाग्छ। समग्रमा देशको आर्थिक सामाजिक परिस्थिति चाहिँ अत्यन्तै खराब छ। हामी विचारका दृष्टिकोणले पनि यति बेला अत्यन्तै नकारात्मक छौँ। आज जसले, जुन समुदायले, जुन भिडले बालेनलाई, रविलाई राम्रो मानिरहेको छ, सर्टेन टाइममा नै उनीहरूबाट अपेक्षा पुराहरू भएन भने उहाँहरूलाई नराम्रो मान्ने र खुइलाउने यही समाज हो, यही हाम्रै विचार हो, हाम्रै जनमत हो, जसले अहिले भएका दलहरूलाई राम्रो मानेर पुरस्कृत गर्दै सधैँभरि स्थापित बनाएको थियो। सायदै अब एकपटक चाहिँ नयाँ पुस्तालाई, नयाँ जेनेरेसनलाई, नयाँ नेतृत्वलाई त्यो समुदायले, यो समाजले चाहिँ नेतृत्वदायी भूमिका दिनेछ भन्ने अपेक्षा पनि राख्न चाहन्छु। यसर्थ यो सबै कुराहरूलाई म्यानेज गरेर यो नकारात्मकताका बिचमा आर्थिक सामाजिक रूपमा हामीहरू अलिकति खराब परिस्थितिहरूसँग जुधिरहेको अवस्थामा चाहिँ यसलाई म्यानेज गरेर अगाडि बढाउन थुप्रो चुनौतीहरू छन्। यसरी यो चुनौतीहरूमा हामी सबैजनाहरू समन्वयकारी भूमिका निर्वाह गरेर अगाडि बढ्न जरुरी छ। अलिकन भुइँसम्म बुझेर कसैलाई गाली नगरिकन, पुराना दलहरूका व्यवहारसँग त सबैजना नै आजित छन्, नागरिकहरू आजित छन्। यसर्थ कसैलाई गाली गरेर भन्दा पनि पोलिटिकल्ली हाम्रो क्याम्पेनहरू गर्दा अथवा पोलिटिकल्ली कामहरू अथवा एजेन्डाहरू प्रस्तुत गरेर मान्छे यतिखेर तरल अवस्थामा छ। मान्छे विचारका हिसाबले पनि अथवा परिस्थितिका हिसाबले पनि तरल अवस्थामा छ। यसर्थ मान्छेले विचारहरू सुन्छ, एजेन्डाहरू हेर्छ, उसका योजनाहरू पनि सुन्न चाहन्छ, हेर्न चाहन्छ। यसर्थ हामीले आफ्ना योजना अनुरूप, एजेन्डा अनुरूप आफ्नो काम गराई, आफ्नो अनुभव, आफ्नो योजना, दृष्टिकोण, भिजन लिएर नै अगाडि जाउँ। त्यसो गर्दा हामी सबैको राम्रो हुन्छ। यसर्थ यो तरल परिस्थितिमा मन जित्दै, विश्वास जित्दै, मत प्राप्त गर्दै एउटा नयाँ समयको थालनी गरौँ। यसको लागि हामी सबैलाई शुभकामना छ। यदि हामीहरू यो सरकार बन्यो भने चाहिँ, इफ नयाँ दलहरूलाई नागरिकहरूले राम्रो मत दिनुभयो, सरकार गठनको म्यान्डेट र नागरिकको काम गर्ने म्यान्डेट दिनुभयो, के भने दिनुभयो भने चाहिँ के कस्ता कुराहरू चाहिँ हामीले क्रमिक रूपमा सुधार गरेर देशलाई नै एउटा स्ट्रक्चरल रूपमा एउटा नयाँ अभ्यासमा लैजान सक्छौँ भन्ने कि सटिक कुराकानीहरू गर्न चाहन्छु। नेतृत्व नै नयाँ किसिमको अथवा नयाँ पुस्ताको आउँदै गर्दा नयाँ पुस्तालाई अथवा नयाँ समाजलाई सबै कुराहरूलाई कम्बाइन गरेर लैजाने कुरा त एउटा मुख्य कुरा त हुँदै नै भयो। अथवा हाम्रो त्यो नेतृत्वदायी भूमिकाले, नेतृत्वले, पात्रले चाहिँ समाजको आर्थिक सामाजिक गतिविधिलाई कसरी अगाडि बढाउने, आर्थिक नीति नेतृत्वहरूलाई कसरी चलायमान बनाउने, विदेश नीतिहरू कसरी बनाउने भन्ने कुराहरूमा चाहिँ अलिकति डिप्लोमेटिक रूपमा एउटा पाटो त छँदै नै छ। मैले केही सरलीकृत रूपमा नागरिकमुखी कुराहरू गर्न चाहन्छु। नागरिकले यो नेतृत्वलाई चाहिँ सरकार गठनको जिम्मेवारी दिएको अवस्थामा चाहिँ सबैभन्दा पहिले सुधार हुने भनेको राज्यका निकायहरू जुन छन्, संवैधानिक निकायहरू अथवा अन्य निकायहरू अलिकति दलीयकरण भएर एकदमै छिया छिया भएका छन्। यसलाई क्रमिक रूपमा उनीहरूलाई आफै काम गर्ने स्ट्यान्डर्डमा, आफै काम गर्ने स्थानमा पुर्याउनु यो सबैको दायित्व नै हुन्छ, नयाँ बन्ने सरकारको दायित्व हुन्छ। जसले गर्दा कर्मचारी तन्त्रमा अथवा यो निकायहरूबाट आएको सुधारले चाहिँ सिस्टमिक रूपमा नै हामीहरू केही क्रमिक सुधारको पाटोमा चाहिँ अगाडि बढ्न चाहन्छौँ, बढ्न सक्छौँ। त्यो सँगसँगै सुरक्षा एवं संवैधानिक निकायहरू जुन छन्, सुरक्षा संयन्त्र, प्रहरी, अनुसन्धान विभाग, होइन, अख्तियार लगायतका विषयहरू छन्। यी विषयहरूलाई पनि अलिकन सुधारका तरिकाले अगाडि बढ्यो, त्यहाँनिर भएको नेतृत्वले आफ्नो तरिकाले काम गर्न पायो, त्यहाँ जाने आयुक्तहरू, नेतृत्वहरू चाहिँ पोलिटिकल्ली नभएर अलिकन क्याडरले अलिकन नेतृत्व क्षमताको रूपमा काम गर्ने खुबीको रूपमा होइन अगाडि गयो भने चाहिँ त्यसले एउटा सिस्टमिक रूपमा नै हामीलाई अगाडि पुर्याउने रहन्छ। यसर्थ हामीहरू सिस्टमिक रूपमा चल्ने अभ्यासको रूपमा हुन्छौँ भन्ने नै छ त्यसमा मेरो अपेक्षा। त्योभन्दा ठुलो अपेक्षाहरू त ती कुराहरू सिस्टमिक रूपमा भइसकेपछि हरेक कुराहरू चाहिँ सेन्ट्रलाइज हुँदै जान्छ, सबै कुराहरू म्यानेज बन्दै जान्छ। यदि हामीहरू नेतृत्वदायी भूमिकामा पुगेर सरकार बनाउने अवस्थामा पनि पुगेर यो कुराहरूलाई म्यानेज गर्न सकेनौँ, आफू आफूमा लड्यौँ भने चाहिँ त्यसले एकदमै नराम्रो रूप लिन्छ। हामीहरू नयाँ दल, नयाँ पुस्ता, नयाँ जेनेरेसनप्रति जुन किसिमको आशा, अपेक्षा र भरोसा छ, यो कुराहरूबाट हामीहरू चुक्छौँ। यो कुरा हामीले म्यानेज गर्नु नै पर्छ। त्यो सँगसँगै चाहिँ के पनि हुन्छ भने बारम्बार फेरि नयाँ पुस्ता अथवा नयाँ नेतृत्व आउने, जाने, ढल्ने, बन्ने एउटा खराब परिस्थितिसँग हामीहरू जुझ्छौँ। यसर्थ त्यो अस्थिरताको श्रृङ्खलामा हामीहरू पुग्नुभन्दा पहिले नै हामीहरूले इफ हामीहरू अब अगाडि बढ्दै गर्दा पोलिटिकल क्याम्पेनहरू गर्दै गर्दा पनि ठुला ठुला आमसभाहरू, ठुला ठुला जुन किसिमको मास पपुलेसन जुटाउने, आक्रोश पोख्ने, कुण्ठा पोख्ने कुराहरू नगरेर पब्लिकल्ली घर दैलोहरू गरौँ, पब्लिकलाई बुझाउँ। तरल अवस्थामा छ पब्लिक, आफ्ना विचारहरू न्युट्रल छ, मान्छेले पुराना दलहरूसँग नै आजित भइसकेको छ, नयाँहरूसँग टोटल्ली विश्वास गर्न नसक्ने अवस्थामा पब्लिक न्युट्रल अवस्थामा छ। यसर्थ आफ्ना एजेन्डा, विचार होइन, काम गराई दीर्घकालीन कामको एउटा फन्डाहरू लिएर फन्डामेन्टल्ली हामीहरू कसरी अगाडि बढ्न सक्छौँ भनेर एकदमै प्लानिङ तरिकाले चाहिँ अगाडि बढेर मत मागौँ, मन जितौँ, मत प्राप्त गरौँ र नेपाली समाजलाई सहकार्य समन्वयको हिसाबले सबै कुराहरू साझा कार्यक्रमसहित हामी सबैजना समुन्नत समाज निर्माणको निम्ति सबैजना जुटेर अगाडि बढौँ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। कोही पात्र प्रवृत्ति आउने जाने कुरा, बढ्ने कुरा ठुलो कुरा होइन, तर त्यो पात्रले समाजलाई कसरी चिन्छ, समाजलाई कसरी हेर्छ, कसरी लिड गर्छ, कसरी काम गर्छ भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यही विषयलाई मूल मन्त्र ठानेर अगाडि बढौँ। हामी सबैलाई शुभकामना छ।